नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओरालीको मङ्गलबारको बसाइलाई लिएर उपस्थित भइसकेको छु म शर्मिला। र आज मङ्गलबार भनेपछि उकाली ओरालीको मङ्गलबारको बसाइमा के हुन्छ भनेर हाम्रो धेरैजना दर्शक साथीहरूलाई थाहा छ। थाहा नहुनुभएको साथीहरूलाई अवश्य पनि म जानकारी गराउँछु। आज मङ्गलबारको बसाइ हो र मङ्गलबारको बसाइमा रहेर विशेष गरी यहाँहरूसँग उखान टुक्का अनि गाउँ खाने कथा खेल्ने एकदमै रमाइलो दिन रहेको छ। कतिजना साथीले प्रतीक्षा पनि गरेर बस्नु भएको थियो होला, कति बेला उकाली ओराली आउँछ एक बज्छ भनेर पनि कुरेर बस्नु भएको छ होला। अब फटाफट फोन गर्नु होला। अलिकति नियम पनि बताइहाल्छु। फोन गर्ने साथीले पहिला चाहिँ हामीलाई चाहिँ उखान टुक्का भन्नुपर्ने हुन्छ र उखान टुक्का भने पछाडि एउटा चोटिलो खालको प्रहार गर्ने एउटा शब्द भनेर चाहिँ विशेष गरी उखान टुक्कालाई बुझ्ने गरिन्छ। र उखान टुक्का हामीले पढेको पनि हो, त्यसको शब्दको अर्थ बनाएर व्याख्या पनि गर्नु पर्थ्यो हामीले। र ठाउँ विशेषमा अलिकति झ्याप्प उखान टुक्काको प्रयोग चाहिँ अलिकति कमी मात्रामा हुन्छ होइन, अलिकति कि त भने अलिकति व्यङ्ग्यात्मक पाराले कसैलाई प्रस्तुत गर्नु पर्यो, कसैलाई केही भन्नु पर्यो भने प्रयोग गरिन्छ होइन। ठाउँ विशेषमा अलिकति गहकिलो ठाउँमा चाहिँ अलिक गहकिलो गहिरो कुरा भइरहेको ठाउँमा चाहिँ विशेष गरी उखान टुक्काको प्रयोग हुने गर्छ। गाउँ खाने कथा त हाम्रो पुरानो खेल पनि रहेको छ र सुरुमा आउने साथीले चाहिँ मजाले प्रश्न राख्न सक्नुहुनेछ। मैले प्रश्न राखिसके पछाडि है मैले प्रश्न राख्छु, यदि तपाईँले मिलाउनु भयो भने तपाईँले पनि प्रश्न राख्न सक्नुहुनेछ। त्यसपछि यता उकाली ओरालीको पेजबाट पनि धेरै साथीले हेर्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। र तपाईँले गाउँ खाने कथाको प्रश्न चाहिँ राख्न सक्नुहुनेछ कमेन्टमा र यता तपाईँले राख्नुभएको कमेन्टलाई चाहिँ कमेन्टमा राख्नुभएको प्रश्नलाई चाहिँ फोनमा आउनुभएको साथीहरूलाई मैले सोध्नेछु। फोन गर्नुहोला 4006536। अहिले एउटा मात्रै फोन नम्बर छ। उपत्यकाभित्र उपत्यका बाहिर परदेशबाट तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ मजासँग सोही नम्बरमा फोन गर्न सक्नुहुनेछ। र विशेष गरी अब पछिल्लो समयमा तीजका गीतहरू बजारमा आइरहेका छन्। अब साथीहरूलाई कस्तो कस्तो लागिरहेको छ, आफ्नै पाराका कतिजनालाई अलिकति दुःखका गीतहरू विरहका गीतहरू मनपर्छ, कतिजनालाई तीज भने पछाडि अब नाच्ने खालकै गीत चाहिँ एकदमै धेरै मनपर्छ। अब धेरै पनि बाँकी छैन सायद, अब त नयाँ गीतहरू त नआउलान् पनि तीजका होइन। अहिलेसम्म जे जति आए फ्याट्टाफुट्टा अलिअलि आए पनि अब त समय एकदमै कमै छ हामीसँग हरितालिका तीज आउनका लागि। र तीजका भाकाहरू बजाएर पनि यहाँहरूलाई मनोरञ्जन हामीले पक्कै पनि दिइ पनि रहेका छौँ। मङ्गलबारको बसाइमा हेरेर पेजबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँको फोन लागेको छैन भने मजाले प्रश्न राख्नुहोला है। तपाईँलाई जति प्रश्न आउँछ मजाले राख्नुहोला। र यता फोनमा आउनुभएको साथीहरूलाई मैले चाहिँ सोही प्रश्न चाहिँ सोध्ने गर्छु र आजको बसाइमा पनि मजाले हामी तीजका भाकाहरूबाट तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ। अहिलेको लागि कार्यक्रमको सुरुवातमा यो मिठो तीजको भाका प्रस्तुत गरिहाल्छु। भाका पछाडि यहाँहरूसँग कुराकानी गर्नको लागि फेरि आउनेछु। हजुर, अत्यन्तै मिठो तीजको भाका तपाईँको लागि प्रस्तुत गर्यो हेमन्त कान्छा रसाइली र सम्झना भण्डारीका आवाजमा रहेको यो मिठो भाकापछि फेरि पनि स्वागत छ। फोन गर्नुहोला 4006536। आजको बसाइमा मजाले तपाईँसँग उखान टुक्का अनि गाउँ खाने कथा खेल्नेछौँ हामीले। र सुरुमा आउनुभएको साथीलाई मैले प्रश्न राख्नेछु र त्यस पछाडि चाहिँ यदि तपाईँले मैले सोधेको प्रश्नको सही उत्तर दिनुभयो भने चाहिँ मलाई प्रश्न राख्न पाउनुहुन्छ। यदि तपाईँले सही उत्तर दिन सक्नु भएन भने मलाई एउटा राम्रो गाउँ दिएर जानुपर्छ। र तीजका भाकाहरू त म बजाएर मनोरञ्जन दिन्छौँ तपाईँहरूलाई भनि पनि रहेका छौँ। 4006536। यदि तपाईँले नम्बर चाहिँ मैले भनेको टिप्न भ्याउनु भएको छैन भने तल टिभीको स्क्रिनमा नम्बर दिइरहेको छ, हेर्नुहोस् त, मजाले टिपेर तपाईँले फोन गर्न सक्नुहुनेछ। र एउटा चाहिँ सुरुमा उखान टुक्का तपाईँले भन्नुपर्ने हुन्छ, एउटा दुईवटा तपाईँलाई जति भन्न मन लाग्छ दुई तिनवटासम्म पनि मजाले भन्न सक्नुहुनेछ। र अब गाउँ खाने कथाको खेल अलिकति लोप हुँदै गइरहेको, पहिला पहिला एकदमै धेरै अब रेडियो टेलिभिजन कार्यक्रमहरूमा पनि एकदमै धेरै गाउँ खाने कथाहरूका खेलहरू हुन्थे। पछिल्लो समयमा अलिकति कम कम मात्रामा हुँदै गइरहेको बेलामा हामीले यो खेललाई पनि जगेर्ना गर्नुपर्छ है भन्ने उद्देश्यका साथमा चाहिँ मङ्गलबारको बसाइमा रहेर तपाईँसँग हामी गाउँ खाने कथा खेल्ने गर्दछौँ। र कति साथीलाई अब हप्तैभरि उकाली ओराली आउँछ के के हुन्छ भनेर चाहिँ जानकारी नहुन सक्छ। म एकचोटि सरस्वती जानकारी पनि गराइहाल्छु है। हामी आइतबारको बसाइमा रहेर तपाईँहरूको बर्तीबालाई सुन्नेछौँ र सोमबारको बसाइमा सुषमा आइन् भने तपाईँले अन्ताक्षरी खेल्न पाउनुहुन्छ र म आएको दिनमा मजाले मसँग घम्साघम्सी दोहोरी खेल्न पाउनुहुन्छ। आज मङ्गलबारको बसाइमा छौँ, भनिसके के गर्छु भनेर। र बुधबारको बसाइमा सकेसम्म सुषमा आउँछिन् र सुषमाले मजाले मादल बजाउँछिन् अनि तपाईँले सुषमाको मादलको तालमा तपाईँले पनि आवाज मिसाउनुहुन्छ। बिहिबारको बसाइमा हाम्रा अतिथि कलाकार साथीहरूसँग कुराकानी गर्नेछौँ। विशेष गरी गीत सङ्गीतमा लाग्नुभएका, गीत सङ्गीतलाई नै आफ्नो रोजीरोटी बनाएर गीत सङ्गीतमा सङ्घर्ष गरिरहनुभएका सङ्घर्षरत कलाकारहरूसँग कुराकानी गर्ने गर्दछौँ। शुक्रबारको बसाइमा विशेष गरी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्छौँ र शनिबारको बसाइमा यहाँहरूकै रोजाइमा रहेका भाकाहरू बजाउँछौँ। मैले आइतबारदेखि शनिबारसम्म के के हुन्छ उकाली ओरालीमा भनेर पनि सरसर्ती जानकारी दिएँ। यतिखेर टेलिफोन सम्पर्कमा साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो,
हेलो, नमस्कार।
नमस्कार। कहाँ पर्यो यो?
हजुर, को बोल्दै हुनुहुन्छ?
म बनेपा लक्ष्मी बोल्दैछु।
नामै सुनिनँ।
नमस्कार नमस्कार,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
लक्ष्मी बोल्दैछु।
लक्ष्मी बोल्दै हुनुहुन्छ?
हजुर,
हजुर, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ लक्ष्मीजी?
बनेपा बुढोलबाट।
बनेपाबाट है।
हजुर
के छ त हालखबर?
हजुर हजुर
सन्चै हुनुहुन्छ?
हजुर, बनेपा बुढोलबाट।
मैले हजुर लक्ष्मीजी भन्नुभएको बनेपाबाट होइन?
हजुर हजुर हजुर,
अनि के छ त हालखबर, आराम हुनुहुन्छ नि?
सन्चै छ।
सन्चै छ है।
हजुर,
ए ल ठिक छ। आज पहिलो पटक हो र?
पहिलोपटक हो।
ए ल, हजुरलाई धेरै धेरै स्वागत छ है।
हजुर,
ल लक्ष्मीजी, आजको बसाइमा के गर्छु भनेर थाहा पाउनुभयो?
थाहा पाएको छ र फोन गरेको, अब बाहिर अर्कै बोल्दैछ, भित्र तपाईँ बोल्नुभयो। कस्तो भएको त हेर्नु न ल।
बाहिर उता फोन उठाउने दाईहरू हुनुहुन्छ, उता काम गर्ने एमसिआरमा बस्ने दाईहरू सायद उहाँ बोल्नुभयो होला होइन?
हजुर, बाहिर उता बोल्ने, अब उता बोल्नै पाइएन, बाहिर बोल्नै पाइएन।
आजको बसाइमा टेलिभिजन हेर्नु भएको छ अघिदेखि?
ए म कहिले म फ्यान म फेर्ने हो, जहिले पनि हेर्छु म त।
ए ल, एकदमै धेरै खुसी लाग्यो। आजको बसाइमा उखान टुक्का अनि गाउँ खाने कथाको प्रश्न खेल्ने दिन रहेको छ।
हो, मलाई थाहा छ, मलाई थाहा छ नि।
ल एउटा उखान टुक्का भन्नुहोस् त अनि प्रश्न राख्छु।
तपाईँ राख्नु त बाहिरबाट राख्ने होइन, होइन?
हजुर,
उखान त
एउटा उखान टुक्का भन्नुपर्छ के?
ए पहिले त म उखान टुक्का राखिहाल्छु नि।
ल राख्नुहोस् त।
हप्ता गएर भित्र फोरेर के?
के भन्नुभएको? कस्तो हजुरको आवाज एकदम क्यार क्यार आइरहेछ के लक्ष्मीजी? ला, लक्ष्मीजीले फोन गर्नुभएको थियो बनेपाबाट, कुरा हुँदै थियो, सायद केही समस्याले होला अलिकति फोनमा चाहिँ डिस्टर्ब आइरहेको थियो, मैले अलिकति प्रष्टसँग सुनिरहेको थिएन। उहाँलाई उखान टुक्का राख्नुहोस् भन्दै थिएँ, के भन्दै हुनुहुन्थ्यो मैले बुझ्दै बुझिनँ, उहाँको फोन काटेको छ। लक्ष्मीजी फेरि पनि फोन प्रयास गर्नुहोला है। र यतिखेर फेरि पनि साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि हो, ऋषिराम पाण्डे।
ऋषिराम पाण्डे।
हजुर,
ऋषिजी के छ हालखबर?
सब ठिकै छ। तपाईँहरूको त्यतातिर के छ हालखबर भन्नुहोस्।
हाम्रो पनि एकदमै ठिकठाक छ ऋषिजी, खानपिन गरेर बस्नुभयो होला है।
हजुर,
ए ल ठिक छ, अब कार्यक्रमतर्फै जाउँ। यो उखान टुक्का भन्नुहोस् अनि म प्रश्न राख्छु।
उखान टुक्का, मर्ने बेलामा हरियो काँक्रो,
मर्ने बेलामा हरियो काँक्रो, चाहिने बेलामा नदिएर मर्ने बेलामा धेरै केही काम होइन?
हरियो काँक्रो, मरेपछि, हजुर, मरेपछि घिउ खाऊ बा।
के भन्नुभएको?
अर्को फेरि मरेपछि घिउ खाऊ बा भन्छन् कि म जिउँदो छ भने घिउ खान दिन्नन् होइन।
ए मरेपछि घिउ खाऊ बा भनेको अब बाचुन्जेल, हजुर बाचुन्जेल सक्दासम्म चाहिँ वास्ता नगर्ने होइन?
हजुर, जिउँदो छ भने हजुर हजुर
मरे पछाडि अब जस्तो मान्छेको पनि बाँच्दासम्म उसको सम्मान होइन, एउटा आत्मसम्मानमा कति धेरै ठेस पुर्याइरहेका हुन्छन्, अनि मरे पछाडि यो मान्छे त यस्तो थियो भनेर गुणगान पनि गाइरहेका हुन्छन्।
हजुर एकदम
ल ऋषिजी प्रश्न राखौँ।
हजुर राख्नु।
अब हजुरलाई त जस्तो प्रश्न राखे पनि सजिलै हुन्छ होला भन्ने लाग्छ मलाई होइन?
होइन, त्यो त हँदै होइन, त्यो नसोध्नु होला। जति सजिलो पनि अप्ठ्यारो हुन्छ कोहीलाई, अब कोहीले अप्ठ्यारो हुन्छ, कोहीले सजिलो हुन्छ, त्यही हो।
ल राख्छु ल।
हुन्छ,
आफ्नो घरमा भात पकाई अरूको घरमा तिउन चखाई के हो?
एकचोटि फेरि भन्नुहोस् त।
आफ्नो घरमा चाहिँ भात पकाई होइन, अरूको घरमा तिउन चखाई।
हजुर। ओहो, साह्रै आज त खोजेर ल्याउनु भयो त कहाँबाट भेटाउनु भयो छ? आज त
तर यो एकदमै सजिलो भनेर जसले पनि मिलाइहाल्नुहुन्छ जस्तो लागिरहेको थियो।
यो एकचोटि झगडा रहन्छु तर मिलाउनु मैले आग्लो
आगो?
आग्लो के यो ढोकाको ब्रजबार होइन होइन, आफ्नो घरमा भात पकाइ अरूको घरमा
ए होइन होइन होइन, अरूको घरमा तिउन चखाई। तिउन भनेको त थाहा छ होला नि, तरकारी।
हजुर हजुर तरकारी।
हजुर, अब कतिपयले नबुझ्न नि सक्नुहुन्छ, फेरि यो ठाउँ अनुसार भेग अनुसार अब भाषाहरू पनि अलिकति फरक पनि हुन्छ नि त।
साह्रै अप्ठ्यारो गर्नु मैले अब गाउँै दिने भएँ त्यो खाना।
आमामामामा, अब ऋषिजीलाई अप्ठ्यारो भयो भने चाहिँ कहाँ जाने होला म?
होइन, त्यो त साँच्चै अहिलेसम्मै नसुनेको पऱ्यो कि,
एकचोटि प्रयास गर्नु न त। ए सुन्नु भएको थिएन?
नसुनेको र अनुभव नभएकोलाई जतिको सजिलो पनि
हजुर ठिकै छ, अब सधैँभरि आउँछ भन्ने पनि हुँदैन होइन। अघि हजुरले सुरुमै भन्नुभएको थियो कहिलेकाहीँ सजिलो प्रश्नको उत्तर पनि आउँदैन, कहिलेकाहीँ अप्ठ्यारोको पनि ठ्याक्कै आइहाल्छ। अब त्यति बेलाको हाम्रो माइन्ड कन्सियस होइन कतातिर भइरहेको हुन्छ भन्ने कुरा पनि हुन्छ।
हजुर।
ल अब आउँदैन भने गाउँदिनुहोस्, होइन भने अझै दुईचोटि चाहिँ तपाईँले प्रयास गर्न पाउनुहुन्छ।
साह्रै अप्ठ्यारो लाग्यो भयो, यो भरेसम्म बसे पनि आउन्न मलाई।
ल एकैछिन पछाडि मैले भन्छु, नत्र भने अर्को आएको साथीले मिलाउनुहुन्छ कि।
ल यही प्युठानको बैरेनी नै लैजानुहोस्,
प्युठानको?
बैरेनी गाउँ
ल राम्रो छ नि है, म प्युठान गएको छैन के।
एकदमै राम्रो छ। यतिको राम्रो त नेपालमा अरू गाउँ छैन।
आफ्नो ठाउँ सबैलाई त्यही लाग्छ। एक त नेपालको हरेक ठाउँ एकदमै धेरै राम्रो छ होइन, प्राकृतिक सुन्दरताले पनि राम्रो छ। अब आफू जन्मेको देश, आफ्नो जन्मभूमि हरेकलाई राम्रो लाग्छ। र प्युठानको त्यहाँ भएको राम्रो राम्रो सबै ठाउँ मेरो, नराम्रो ठाउँ हजुर कहिले छुटौला।
हुन्छ, नमस्कार।
ल बाई बाई, नमस्कार। ऋषि रामजीले फोन गर्नुभएको थियो। फेरि के छ भने हाम्रो ऋषिजी बेनुजीहरू आउनुभयो भने चाहिँ उहाँहरू चाहिँ गाउँ खाने कथामा एकदमै धेरै मिलाउनुहुन्छ भन्ने चाहिँ त्यो सबैलाई भएको भएर मैले उहाँले मिलाउनुहुन्छ होला जस्तो लागिरहेको थियो। मिलाउनु भएन, ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। अब आउनुभएको साथीले मिलाउनुहुन्छ कि, यदि मिलाउनु भएन भने मैले उत्तर त अवश्य पनि भन्नेछु। साथी हुनुहुन्छ, नमस्कार।
नमस्कार।
नमस्कार, बेनुजी हो?
होइन, म पुरुषोत्तम सापकोटा।
के भन्नुभएको? आवाज एकदमै सानो आयो। पुरुषोत्तम सापकोटा भन्नुभएको?
हो, पुरुषोत्तम सापकोटा।
हजुर, बल्ल ठुलो आयो। को बोल्दै हुनुहुन्छ? ए सरी, कहाँबाट बोल्दै हुनुहुन्छ?
म यहीँ काठमाडौँबाट।
काठमाडौँ कुन ठाउँबाट? काठमाडौँको कुन ठाउँ हुनुहुन्छ पुरुषोत्तमजी?
हजुर,
काठमाडौँको कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
काठमाडौँको गोकर्णबाट।
गोकर्णबाट है। आज पहिलोपटक हो?
पहिलोचोटि हो।
ए कस्तो बेनुजी, हाम्रो बेनुजी हुनुहुन्छ नि होइन, बेनु प्रसादजीको जस्तो जस्तो आवाज लागिरहेको मलाई।
हो,
अरू त ठिक हुनुहुन्छ है? ल कार्यक्रम हेर्दै हुनुहुन्छ?
कार्यक्रम हेरेरै गरेको।
हजुर, कस्तो लाग्दैछ?
ठिक छ।
ठिक छ है।
ओके, कार्यक्रम हेर्दैछु।
ल अब एउटा उखान टुक्का हामी सुन्छौँ, त्यस पछाडि प्रश्न।
हजुर
पुरुषोत्तमजी एउटा उखान टुक्का भन्नुहोस् त, अनि म प्रश्न राख्छु के।
हजुर। ए, एउटा उखान टुक्का।
हजुर। ल न नि, कहाँ जानुभयो पुरुषोत्तमजी? हेलो हेलो। ला साथी आउनु भएको थियो पुरुषोत्तमजी, यहीँ गोकर्णबाट हुनुहुन्थ्यो। र साथीहरूलाई यदि कार्यक्रमको बारेमा थाहा छैन भने पछाडि चाहिँ मलाई कार्यक्रमको बारेमा थाहा छैन भनेर चाहिँ भन्नुहोला होइन। अनि मैले कार्यक्रमको नियम अघि सुरुमा पनि भनेको थियो र आज त हप्ताभरि हामी के के गर्छौँ भनेर पनि भनेको छु। फोन गर्न सक्नुहुनेछ 4006536 तपाईँको लागि यो नम्बर नितान्त 2 बजेसम्म हामीले खुल्ला गरिरहेका छौँ। आज मङ्गलबारको बसाइमा उखान टुक्का खेल्ने दिन र मैले तपाईँहरूलाई प्रश्न राख्ने दिन र तपाईँले यदि मिलाउनु भयो भने तपाईँले पनि मलाई प्रश्न राख्न सक्नुहुनेछ। यदि मैले मिलाएन भने मैले पनि गाउँ दिनुपर्ने हुन्छ। यस्तो हुन्छ गाउँ खाने कथाको नियम चाहिँ। फोन गर्नुहोला 4006536। र यतिखेर साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो दिदी नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ? अलिकति ठुलो आवाजमा बोलिदिनुहोस् है।
हुन्छ, म यता सिन्धुपाल्चोकबाट रिदम परियार।
सिन्धुपाल्चोकबाट रिदम परियार। रिदमजीसँग कुराकानी भएको थियो है?
हजुर।
हो, अस्ति हाम्रो सानो कहाँ छौ गीत गाउनु भएको थियो, कस्तो मिठो गाउनु भएको थियो, मलाई साँच्चीकै मन परेको थियो।
हजुर हजुर। हो र दिदी, अनि सन्चै हुनुहुन्छ त?
एकदमै ठिक छु। के छ हजुरको?
म पनि ठिकै छु। अनि खाजा लिनुभयो त दिदीले?
खाजा खाएको छैन, अब कार्यक्रम सकिन्छ अनि मात्र खाने। सिन्धुपाल्चोकतिर कस्तो छ, पानी परेको छ कि?
हजुर, अहिले चाहिँ पानी परिरहेछ दिदी।
ए त्यही त, यता नि फ्यासफ्यास पानी परिरहेछ है।
हजुर हजुर, अहिले दुई झरी नै परिरहेछ।
ल ए ल, आफ्नो ख्याल गर्नुहोला। आज हामी कार्यक्रममा के गर्छौँ थाहा छ?
नै मलाई त थाहा छैन दिदी, के गर्नुहुन्छ, के हुन्छ आज भन्नु बताइदिनु न।
ए नहेरी आउनु भएको?
हजुर हजुर।
ए आजको दिनमा चाहिँ उखान टुक्का भनेर त थाहा छ नि हजुरलाई होइन?
हजुर हजुर।
तपाईँले एउटा उखान टुक्का भन्नुपर्ने हुन्छ, त्यस पछाडि मैले गाउँ खाने कथाको प्रश्न राख्छु होइन?
हजुर।
र यदि तपाईँले मैले सोधेको प्रश्नको सही उत्तर दिनुभयो भने तपाईँले पनि मलाई प्रश्न राख्न पाउनुहुन्छ। यदि गलत उत्तर दिनुभयो भने तपाईँले एउटा गाउँ दिनुपर्छ मलाई,
ए गाउँ भन्नाले?
बुझ्नुभयो? अब गाउँ भन्नाले तपाईँको कुनै ठाउँ चाहिँ मलाई दिनुपर्छ भनेको।
ए त्यसो पो।
ल अब एउटा उखान टुक्का भन्नुहोस् त, अनि म प्रश्न राख्छु।
उखान टुक्का चाहिँ जे भने नि हुने,
उखान टुक्का त जे भने नि हुन्छ।
जस्तो यो नाच्न नजान्ने आँगन टेढो, यस्तै यस्तै होइन?
हो, यही पनि भइहाल्यो नि होइन?
हजुर।
ल अब प्रश्न राखौँ।
हुन्छ।
प्रश्न के छ भने हाम्रो ऋषिजीलाई पनि अघि यही सोधेको थिएँ, ऋषिजीले मिलाउनु भएको थिएन होइन?
हजुर।
आफ्नो घरमा भात पकाई अरूको घरमा तिउन चखाई, के हो?
आफ्नो घरमा भात पकाई अर्को घरमा तिउन पकाई।
तिउन चखाई। रिदमजी गाह्रो पर्यो?
हजुर। खै दिदी, मैले सोच्नै सकिनँ त।
ला अब एकछिन यसो ठन्डा दिमागले सोच्नुहोस्, आउँदैन भने गाउँ दिएर जानुहोस्।
खास दिदी मलाई आएन।
आएन?
हजुर।
ल अब एउटा गाउँ दिनुपर्छ मलाई।
जुन गाउँले नि हुन्छ है।
हुन्छ।
तपाईँलाई हाम्रै सुन्दर गाउँ कुबिन्डे।
कुन ठाउँ भन्नुभएको?
कुबिन्डे।
कुबिन्डे?
हजुर।
राम्रो छ?
एकदम राम्रो छ।
ल त्यहाँको राम्रो राम्रो कुरा जति मलाई, नराम्रो कुरा रिदमजीलाई अहिले छुटौला।
हस् हस्।
ल फेरिको बसाइमा फोन गर्नु होला है गीत गाउनलाई। बाई बाई, नमस्कार। रिदमजीले फोन गर्नुभएको थियो सिन्धुपाल्चोकबाट। आज मैले जितिरहेको छु, मतलब साथीहरूले मिलाउनु भएको छैन, दुईजना साथी आउनु भएको थियो, उहाँले सही उत्तर दिनुभएको छैन। अब आउने साथीले सही उत्तर दिन पनि सक्नुहुन्छ, तर त्योभन्दा अगाडि हामी जान्छौँ फेरि एउटा मिठो तिजको गीततर्फ। यो गीत पछाडि हामी फेरि यहाँहरूसँग कुराकानी गर्नको लागि अवश्य आउनेछौँ। हजुर फेरि पनि स्वागत छ उकाली ओरालीको मङ्गलबारको बसाइमा छौँ हामी र विश्राममा जानुभन्दा अगाडि एउटा अत्यन्तै पुरानो मिठो भाका राखेका थियौँ पवित्र रसाइलीको आवाजमा रहेको र साँच्चीकै वास्तवमा एउटा अर्ग्यानिक खालको तिज गीत भनेर पनि त्यो गीतको तल धेरै साथीले कमेन्ट गर्नुभएको थियो। मलाई पनि अत्याधिक मात्रामा मन परेको, सायद तपाईँलाई पनि मन पर्यो होला। यदि मन पर्यो भने बिबी अनुरागीको युट्युब च्यानलमा छ, मजाले गएर हेर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ?
म नखुदो बाटोबाट वृन्दा केसी बोगटी।
वृन्दा केसी।
हजुर।
वृन्दाजी कुन ठाउँबाट,
नखुलो बाटोबाट।
कहाँबाट भन्नुभएको?
नक्खुबाट।
नखुबाट वृन्दा केसी।
हजुर।
वृन्दाजीसँग त पहिला नै कुरा भएको थियो है, धेरैचोटि भएको छ।
हजुर, धेरैचोटि भएको छ।
तपाईँको नाम पनि एकदमै फरक छ के वृन्दा, त्यति धेरै को हुँदैन नि त होइन, त्यही भएर पनि फेरि झ्याप्पै याद आइहाल्छ।
हजुर। हजुर हजुर, अब त चिन्नुहुन्छ नि।
हेर्दै हुनुहुन्छ कार्यक्रम? हजुर
हजुर, अब त चिन्नुहुन्छ नि।
मजाले चिन्छु।
हजुर।
मैले चिनिसकेको थिएँ वृन्दा भन्ने बित्तिकै हाम्रो कुराकानी भएको थियो भन्ने मलाई लागिसकेको थियो।
हजुर हजुर।
हजुरलाई एकदमै खुसी लाग्यो।
हजुर,
कार्यक्रम कस्तो लाग्दैछ हजुरलाई?
एकदम राम्रो।
राम्रो छ है।
आजको दिन त मलाई राम्रो लाग्छ।
ल हजुर
आजको दिन रमाइलो लाग्छ के।
रमाइलो हुन्छ है।
हजुर।
ल अब एउटा उखान टुक्का राख्नुहोस् त, अनि म प्रश्न राख्छु।
एउटा उखान टुक्का, अति गर्नु अत्याचार नगर्नु भन्छ नि।
अति गर्नु तर अत्याचार चाहिँ नगर्नु होइन, गर्नु पनि हुँदैन, किनभने आफूले यदि अत्याचार गर्यो भने माथि भगवान हुनुहुन्छ नि त, आफूले कसलाई कस्तो गरिरहेको छु, एकछिन उसलाई अत्याचार गरेको मान्छेलाई चाहिँ होइन भनेर टारे पनि माथि भगवान्ले देखिरहनु भएको हुन्छ।
अत्याचार नगर्नु। हजुर हजुर
त्यसैले कसैले पनि कसैलाई अत्याचार चाहिँ गर्नु हुँदैन।
अत्याचार गर्नु हुँदैन।
हजुर ल प्रश्न राखौँ।
हजुर
हजुरलाई पक्कै अब जानेरै आउनु भएको छ होला, अघिकै प्रश्न हो होइन?
हजुर।
हाम्रो बेनु सरी ऋषिजी र हाम्रो रिदमजीले नमिलाउनु भएको थियो र मैले सोही प्रश्न राख्छु। आफ्नो घरमा भात पकाई अरूको घरमा तिउन चखाई,
मेरो विचारमा जेरी हो कि जस्तो लाग्छ।
के हो रे?
जेरी जेरी।
जेरी पक्का हो?
हजुर हो।
हो।
हजुर।
हजुरलाई पहिले थाहा थियो कि मैले प्रश्न राखे पछाडि यसो खोज तलास गर्नुभयो?
होइन, पहिल्यै थाहा थियो।
थाहा थियो भाइ। त्यही त, कति कुराहरू कति आफूलाई थाहा भएको हुन्छ होइन?
हजुर
अब हाम्रो ऋषिजीले त लगभग मिलाउनुहुन्छ, आज मिलाउनु भएन किनकि उहाँले त्यो सुन्नु भएको थिएन होइन?
हजुर
अब कहिलेकाहीँ अनुमान गर्नै पनि सकिँदैन।
हजुर
फेरि मलाई प्रश्न राख्ने हो, सजिलो राख्नु है, मलाई त आउँदैन।
हजुर हजुर। राख्ने
सजिलो राख्नुहोस् ल।
सजिलो। अस्ति नै सोधेको आएन है,
हजुर
अस्ति नै सोधेको आएन भनेर नि,
के भन्नुभएको?
अस्ति नै पनि सोधेको थिएँ नि मैले हजुरलाई, आएन भनेको।
अनि त मलाई त त्यस्तै हो, कहिले आउँछ कहिले आउँदैन। ल आज राख्नुहोस् त, सजिलो राख्यो भने त आउँछ क्या फेरि।
सजिलो
सजिलो राख्नुहोस्
ल, सजिलै भन्छु। अब के भन्ने, तर त्यो त्यहाँ भनिसकेकै भन्छु है त।
हुन्छ।
हेलो।
हजुर वृन्दाजी ल राख्नुहोस् त।
हजुर। गमगमे बुढाको जिउभरि नसा के होला, सजिलो छ यो, धेरैचोटि भइसकेको छ।
के रे फेरि भन्नुहोस् त?
गमगमे बुढाको ढाडभरि नसा, नसा के नसा,
ए तिते करेला होला।
नसा भन्दा नसा।
नसा?
हजुर, त्यो त जुरो भइहाल्यो नि त्यति करेलाको त।
मैले त एकचोटि त्यो अगाडिको नै बुझिनँ के मैले।
गमगमे बुढाको ढाडभरि नसा क्या,
के बुढाको रे?
गमगमे बुढाको क्या।
गनगने बुढाको
हजुर, ढाडभरि नसा।
ढाडभरि नसा।
हजुर।
यहाँ राखिसक्यो, मैले त राखेको थिएन होला, सुषमाले राख्नु होला।
हजुरले राखेको छैन, अब त्यहाँ धेरैचोटि आइसक्यो त्यो प्रश्न।
सायद सुषमा भएको बेला होला, मैले त सुनेको थिएन।
होइन, हजुर भएकै होला जस्तो लाग्छ। अस्ति नि त्यो धनराम परियारले पनि सोध्नु भएको थियो हजुरलाई। ल
ल अलिकति हिन्ट्स दिनु न,
एकदम सजिलो छ,
सजिलो छ है।
हिन्ट दिनु मिल्दैन, त्यहाँबाट चाहिँ दिनु मिल्दैन, यहाँबाट मिल्दैन।
कति बाटो हुनुहुन्छ है हाम्रो साथीहरू, मैले त दिन्छु त अलिअलि, म त्यस्तो छैन। गनगने बुढाको ढाडभरि नसा, कस्तो सुन्न चाहिँ सुनेको नै जस्तो लाग्छ होइन?
अँ हजुर।
गनगने बुढा डोको हो?
डोको होइन, त्यो त डोकोको त आँखा भइहाल्छ नि, आँखा भन्छ नि डोकोलाई त,
ला के होला, होइन रोक्नु एकैछिन।
होइन? गाह्रै पऱ्यो जस्तो त। ल
सजिलो भनेर त्यस्तो गाह्रो सोध्ने, तर सजिलो छ होला उत्तर है।
सजिलै छ है, त्यहीँ झन् मिलाउनुहुन्छ होला, एकैचोटि भन्नु ठानेको सजिलै छ है।
मैले चाहिँ सुरुमा चाहिँ त्यो ढाडभरि ऊ भन्दाखेरि पक्कै तिते गरेर मैले राम्रोसँग सुनेको थिएन क्या त्यति बेला।
ढाडभरि त्यो त जुरो भन्छ नि, त्यति गरेरलाई त जुरो हो नि त, त्यो त झुसु निक्लिया हुन्छ नि त जुरो जस्तो।
अँ नसा नसा भएको के हुन्छ त? नसा भएको जस्तो
ल एकचोटि लास्ट हिन्ट ल, म्युजिक सम्बन्धीमा पर्छ।
के सम्बन्धी रे?
म्युजिक सम्बन्धी क्या,
बुझिन।
म्युजिक क्या, म्युजिक सम्बन्धी क्या, म्युजिक सम्बन्धी।
ए म्युजिक गीत सम्बन्धी?
हजुर।
हार्मोनियम हो?
होइन, यसलाई दमा जस्तै हुन्छ नि, दमा क्या, दमा बाजा बजाउने दमा, दमा हो कि।
अँ दमाहा हो?
हजुर।
ए दमा, अब मादल पनि भयो होइन?
मादल भन्दा पनि अझ दमा, त्यो दमाको त ढाड हुन्छ नि त, मादल पनि भन्दा हुन्थ्यो।
अँ तर मैले त सुनेको थिएन साँच्चीकै यो प्रश्न। मतलब यदि उत्तर अब धनरामजीले मलाई सोध्नु भएको थियो भने उहाँले उत्तर भन्दा त याद हुन्थ्यो होला होइन?
सुनेको हो यो, योभन्दा अघिल्लोचोटि भन्नुभएको।
अब ठिकै छ होइन?
हजुर हजुर
मैले चाहिँ अब म्युजिक सम्बन्धी भनेपछि हार्मोनियम हो कि अब त्यो नसा भनेको चाहिँ त्यो बजाउने हुन्छ नि भन्ने सोचेँ होइन?
हजुर हजुर
ल अब मैले गाउँ दिनु पर्यो नि त।
हजुर। अनि मैले भने त मिल्यो नि, जेरी त मिल्यो नि।
गाउँ दिनु मिल्यो, हजुरले भनेको मिल्यो, हजुरले भनेको मिलेर त प्रश्न राख्न पाउनु भएको नि त होइन?
ए हो नि।
मैले कुन गाउँ दिन्छु भन्दा मेरो नवलपरासीको बर्दघाट भन्ने ठाउँ एकदमै सुन्दर छ, त्यही गाउँ हजुरलाई दिएँ ल।
हजुर।
ल वृन्दाजी छिटो है।
हजुर, सम्झिनु पाउँदैन, सम्झिनु पाउँदैन।
हस्, धन्यवाद। हजुर, आज सम्झिन पाइँदैन, छुटौँ ल। नमस्कार। वृन्दाजीले फोन गर्नुभएको थियो यतिखेर हामीलाई र उहाँले सही उत्तर दिनुभयो, तर मैले सही उत्तर दिन सकिनँ। ठिकै छ, अहिलेसम्म मैले जिति नै राखेको छु, किनभने मैले दुईवटा गाउँ पाइरहेको छु नि त, होइन? त्यही कारणले गर्दाखेरि उकाली ओरालीको मङ्गलबारको बसाइमा छौँ हामी। एकदमै धेरै रमाइलो भइरहेको छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरूले पनि रमाइलो मानेर हेरिरहनु भएको छ होला। 2 बजेसम्म हामी सँगै रहनुहोला। अहिलेको लागि हामी यो मिठो गीत प्रस्तुत गर्छौँ। 30 को भाका रहेको छ। यो गीत पछाडि हामी फेरि आउनेछौँ। हजुर, फेरि पनि स्वागत छ उकाली ओरालीको मङ्गलबारको बसाइमा छौँ हामी। र अब हामीसँग समय एकदमै कम छ, तर एकजना साथीसँग चाहिँ कुराकानी गर्छु। 4006536 मा तपाईँले मजाले फोन गर्न सक्नुहुनेछ। र अब यता पेजबाट पनि धेरैजना साथीले प्रश्न राखिरहनु भएको छ। अब आउने साथीलाई चाहिँ मैले पेजबाट राख्नुभएको साथीमध्येबाट एकजना साथीको चाहिँ प्रश्न चाहिँ राख्छु। उहाँले उत्तर चाहिँ पठाउनु भएको छैन मलाई, प्रश्न चाहिँ मजाले कमेन्टमा लेख्नु भएको रहेछ। र फोन गर्नुहोला 4006536। तपाईँलाई नम्बर पनि मैले भनिसकेको छु र तल टिभीको स्क्रिनमा पनि नम्बर दिइरहेको छ। यदि मैले भनेको तपाईँले टिप्न भ्याउनु भएको छैन भने पेजबाट पनि धेरैजना साथीले यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। र कार्यक्रम कस्तो लाग्दैछ, तपाईँले उकाली ओराली कहाँबाट हेर्दै हुनुहुन्छ भनेर मजाले लेख्न पनि सक्नुहुनेछ। वीरेन्द्र जीसीजीले लेख्नुहुन्छ, म हेर्दैछु ल भन्नुभएको छ। यसै गरी हाम्रो राधिका दिदीले पनि कमेन्ट गर्नुभएको छ। देवेन किशोर अन्सारजीले एउटा लेख लेखेर पठाउनु भएको रहेछ है। म सरसर्ती पढ्छु साथीहरूको फोन नआउँदासम्म। संस्कार, संस्कृति र पहिचानलाई बिर्सिँदै गए, बाहिरी परिवेशमा आजकल रमाउने भए। आहा, संस्कार, संस्कृति र पहिचानलाई बिर्सिँदै गए, बाहिरी परिवेशमा आजकल रमाउने भए। वीर गोर्खालीका सन्तान विदेशी भए, नेपाल छोडी दिनका दिन सबै विदेशतिर गए। आहा, हाम्रा पुर्खाहरूले आफ्नो सत्य कहिल्यै छोडेनन्, उनीहरूले छरेर गएका बाली एउटै गोडेनन्। त्यही भएर त होला हामीहरूको यो हाल, ठुला बडा भनाउँदा यस र आराममा रमाए, ठुला बडा भनाउँदा यस र आराममा रमाए। अनि त हाम्रो कल्चरलाई विदेशीले समाए, अनि त हाम्रो कल्चरलाई विदेशीले समाए। अहिले जताततै ढुङ्गा ढुङ्गा गनाउने गराए, अहिले जताततै ढुङ्गा ढुङ्गा गनाउने गराए भनेर लेख्नु भएको रहेछ। त्यसको नाममा विकृति नभित्राओस्, सभ्य बनाओस्, सभ्यता भित्राओस्, जय कला संस्कृति सभ्यता। देवेन किशोर अन्जान हाल दोहा कतारबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यतिखेर साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सरिता दिदी,
सरिता दिदी। के छ सरिता दिदी?
कोटेश्वरको सरिता दिदी।
हजुर चिनिसके। के छ दिदी?
ठिक छ नानी, ठिक छ।
ठिक छ है। ल, हामी एकदमै अन्त्यमा छौँ। तपाईँ आजको लागि अन्तिम कलर हो। उखान टुक्का राख्नुहोस्।
हजुर,
म यता साथीले पेजबाट प्रश्न राखिरहनु भएको छ, मैले सोही प्रश्न तपाईँलाई राख्छु।
प्लेन आयो के पनि सुनिनँ, प्लेन आयो केही सुनिनँ हजुरले भनेको कुरो।
हजुर, अब हामी अन्त्यतिर छौँ होइन दिदी?
हजुर हजुर।
एउटा उखान टुक्का भनिहाल्नुहोस्, अनि यता पेजबाट हाम्रो साथीले प्रश्न राख्नु भएको छ, सोही प्रश्न म हजुरलाई राख्छु।
भिरबाट लड्ने गाईलाई राम राम काँध छाप्न सकिँदैन।
भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ होइन, तर अब आफै गएर कान थाम्ने कुरा त हुँदैन होइन?
हजुर, सकिँदैन।
त्यो त अब आफैले बुझ्ने हो, भिरबाट लड्ने कि नलड्ने भनेर होइन।
हजुर हजुर, हो,
ल दिदी, प्रश्न राखौँ।
राखौँ।
हाम्रो यता पेजबाट धेरै साथीले राख्नु भएको छ, त्यसमध्ये हाम्रो केशर खड्काजीले लेख्नु भएको छ, पताल मुनिको बुच्चे धामी के हो रे?
हजुर। कपाल मुनिको,
पताल मुनिको लेख्नु भएको छ, पताल मुनिको बुच्चे धामी के हो रे?
कपाल मुनिको बुच्चे धाम।
कपाल होइन, पताल, पताल,
कपाल,
प के पताल,
कपाल यसको कोर्ने कपाल।
अह पताल के क होइन प, पताल, पताल भनेको आकाश मुनि भन्नुभयो होला नि त।
प अँ अँ
मुनिको बुच्चे धामी के हो रे? तर उहाँले उत्तर चाहिँ पठाउनु भएको छैन है।
छैन। अब के आज नि मेरो अब घर पनि लैसकेको छ, यहाँ आफूले बनाएको घर पनि गाउँ पनि लैसकेको छ, बुढाको जन्म घर पनि लैसकेको छ, अब माइतीलाई नि त होला नि।
अब त दिने ठाउँै छैन होइन?
कस्तो फेरि भन्नु न, कस्तो आज आवाज सानो आयो मेरो मोबाइलमा, के भयो हो?
हजुर। ए कहिलेकाहीँ त्यस्तै हुन्छ। पताल मुनिको बुच्चे धामी के हो भनेर लेख्नु भएको छ।
पर्खाल मुनिको
पताल के पताल? दिदी बुझ्नु भएन प्रश्न।
बुझिनँ,
त्यसमा म हजुरलाई अर्को प्रश्न राखौँ,
ल भन्नु त।
त्यो चाहिँ मेरै प्रश्न हो होइन। अब तपाईँले यो बुझ्नु भएन भने अब यही कुरामा नअल्झ्यौ।
हजुर ल भन्नु। ल यहाँ स्पिकर अफ भएको रहेछ, स्पिकर अफ भएको रहेछ, ल भन्नु न। अब सुन,
अहिले सुन्नु भएको छ?
अहिले सुनि जति भने नि।
ल त्यसो भए म अरू नै प्रश्न राख्छु नि त, मेरै प्रश्न राख्छु ल।
हस्।
बिहान उठ्ने बित्तिकै खोपामा हात के हो?
बिहान उठ्ने बित्तिकै खोपामा हात ब्रस गरे हो कि?
खोपामा हात ब्रस गरेको होइन।
होइन, खोपामा हात, बिहान उठ्ने बित्तिकै खोपामा हात। एक छिटो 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 त्यो दैलो पोत्नलाई झुम्रो झिक्न गयो होला।
दिदी छिटो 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 भन्नुभयो। के गरे दिदी?
दैलो बिहान उठ्ने बित्तिकै अब उ बेला बुहारी चेलीले त दैलो पोत्नु पर्थ्यो नि, त्यो गर्नलाई अब हामीले एउटा भाँडोमा त्यो होइन।
होइन होइन, त्यो पनि होइन।
ल अब तिनवटा भइगयो, अब गाउँ दिने कि तिनवटा भनिदिन्छ।
अब गाउँ दिने जाने।
ल ल ल, दक्षिणकाली जाँदा टौदाको पहाडी देख्नु भएको छ?
कहाँ रे दिदी?
दक्षिणकाली जाँदा टौदाको पहाडी के बल्खुभन्दा उता
देखेको छु।
हो, मेरो जन्म घर त त्यहीँ हो होइन?
हजुर।
हो, त्यही टौडाको सुन्दर नगरी लिनु अब मैले अघि नै भनेँ।
ल दिदी, आज मैले 3-4वटा गाउँ जम्मा गरिसकेँ, मैले पनि एउटा गाउँ दिएँ होइन। यस हिसाबमा मैले जिते पनि उत्तर भनिदिउँ। ला दिदी त गइसक्नु भएछ उत्तर भन्न नपाउँदै, अब हामी बिदा हुनुपर्छ। तर दिदीलाई सोधेको प्रश्नको उत्तर चाहिँ बिहान उठ्ने बित्तिकै खोपामा हात भनेको चाहिँ कपडा लगाएको। अब हामीले कपडा बिहान उठेर अब खोलेको कपडाहरू लगाइन्छ नि त, त्यही भएर बिहान उठ्ने बित्तिकै खोपामा हात भनेको चाहिँ कपडा लगाएको हो। ल दिदीलाई मैले यो उत्तर पनि भनिसकेँ, अब बिदा हुनुपर्छ। र आज समग्र बसाइमा भन्नुपर्दा मैले जितेँ है, किनभने मैले 3टा गाउँ पाएँ, मैले एउटा मात्रै गाउँ दिनु पर्यो। उकाली ओरालीको मङ्गलबारको बसाइबाट बिदा हुनुपर्छ। यतिन्जेलसम्म टेलिभिजनबाट पेजबाट हेर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। फोन गर्नुभयो, फोन गर्न प्रयास गर्नुभयो, फोन लागेन भनेर रिसाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। सँगसँगै आजको कार्यक्रम अवधिभर बजेका सम्पूर्ण गीत सङ्गीतका स्रष्टालाई पनि धेरै धेरै सम्मान छ। हाम्रो एमसिआरबाट सहयोग गर्नुहुने हाम्रो दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै सम्मान छ। कार्यक्रमको अन्त्यमा यो मिठो भाका छोड्दै उकाली ओरालीको मङ्गलबारको बसाइबाट म शर्मिला बिदा चाहन्छु। नमस्कार।